नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेत लगायत देशभर विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइयो। शहीद दिवस हरेक वर्ष मनाइए पनि यो औपचारिकतामा सीमित भएको जनताको भनाई। बेमौसमी तरकारी खेती सम्बन्धी 2 दिने तालिम मंगलबार वीरेन्द्रनगरमा सम्पन्न। तालिममा सिकेका कुरा व्यवहारमा उतार्नु पर्नेमा जोड। चलचित्र मंगलमको प्रदर्शन मिति नजिकिँदै गर्दा फिल्म निर्माण टिम मंगलबार सुर्खेतमा। मंगलम आउँदो फागुन 25 गतेदेखि देशभर प्रदर्शन हुँदै। नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनद्वारा केन्द्रीय पदाधिकारी र प्रदेशसभा सांसदहरूलाई सम्मान गरियो। 6 नम्बर प्रदेशको आर्थिक समृद्धिमा व्यवसाय अग्रसर हुनुपर्नेमा जोड। कवि लक्ष्मण देव गिरीको मेरो गीत मेरो कविता नामक कविता संग्रहको विमोचन। स्वर्गीय पिता तुलाराम गिरीको सम्झनामा कविता संग्रह लेखिएको गिरीको भनाई। अब खबर विस्तारमा। माघ 16 अर्थात् शहीद दिवस देशभर विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। देश र जनताको हित र अधिकारका लागि जीवन त्याग गर्ने शहीद प्रतिको सम्झना र सम्मान प्रकट गर्दै यो दिवस मनाइने गरिन्छ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक आन्दोलनमा आफ्नो जीवनको आहुति गरेका वीर सपुतको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाउने गरिन्छ। अमर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको संघर्षमय जीवन र बलिदानको गाथा एवं प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाको योगदानको सम्झनामा यो दिवस मनाइने गरिएको हो। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ। यसैबीच सुर्खेतको वीरेन्द्रनगरमा पनि विविध कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। मंगलबार बिहान सुर्खेतको वीरेन्द्र चोक स्थित सुर्खेत महिला जेसिस वर्ष 2018 र एमनेस्टी इन्टरनेसनल नेपाल लयर समूह 79ले शहीद दिवसको अवसर पारी रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा सुर्खेत महिला जेसिस वर्ष 2018 की अध्यक्ष कृति गुबाजु साक्यले महिलाहरूले पनि शहीदका नाममा रक्तदान गर्न सक्छन् भन्ने नयाँ सन्देशका साथ उक्त कार्यक्रम गरिएको बताउनुभयो।
शहीद दिवसको अवसर पारेर चाहिँ नि रक्तदान जीवनदान भन्ने मूल मन्त्रलाई पछ्याउँदै हामीले रक्तदान ब्लड डोनेसन प्रोग्राम राखेका छौँ। वास्तवमा शहीद दिवसको अवसरमा धेरै हामीले कार्यक्रमहरू अगाडि आगामी दिनहरूमा पनि गर्दै आइरहेका थियौँ र अहिले पनि त्यहीलाई पछ्याउँदै नै हामीले अब एउटा नयाँ के गर्ने त, सधैँ एउटा बत्ती मात्र बालेर शहीदहरूको नाममा क्यान्डल बालेर चाहिँ नि धेरै प्रोग्रामहरू गरिरहेका थियौँ र अहिले फरक किसिमको जस्तो रगत ब्लड डोनेसन कार्यक्रम चाहिँ हामीले नयाँ किसिमको राखेका छौँ र लेडिजहरूले पनि ब्लड डोनेसन धेरैजना डराउनुहुन्छ। वास्तवमा हाम्रो यो रक्तदान जीवनदान हामीले दिएको रगतले कसैको जिन्दगी बाँच्छ, कसैलाई हामीले दिएको थोपा थोपा रगतले पनि कसैको जिन्दगी बचाउन हामी सफल हुन्छौँ भन्ने सोचलाई अगाडि बढाउँदै हामीले चाहिँ यो कार्यक्रम राखेका हौँ।
त्यस्तै मंगलबार नै सुर्खेत स्थित शहीद याम बीसी प्रतिष्ठान वीरेन्द्रनगर जेसिस वर्ष 2018, सुर्खेत महिला जेसिस वर्ष 2018 र वीरेन्द्रनगर जेसिस वर्ष 2018ले शहीदको सम्झनामा दीप प्रज्वलन कार्यक्रम सम्पन्न गरेका छन्। बेमौसमी तरकारी खेती सम्बन्धी 2 दिने तालिम मंगलबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। वीरेन्द्रनगर नगरपालिका नगर कृषि विकास शाखाको आयोजनामा 2 दिने तालिम सम्पन्न भएको हो। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका विभिन्न 25 समूहका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। तालिम समापन कार्यक्रमका प्रमुख अतिथि तथा प्रशिक्षक वरिष्ठ बागवानी विशेषज्ञ समयनाथ योगीले बेमौसमी तरकारी खेती तालिम कृषकहरूका लागि अति आवश्यक भएको भन्दै आगामी दिनहरूमा पनि यस्ता तालिम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रशिक्षार्थीहरूलाई तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत आग्रह गर्नुभयो।
यदि यो तालिमहरू तालिमकै रूपमा रहेर व्यवहारमा आइदिएन भनेपछि त्यो तालिमको कुनै औचित्य हुँदैन। त्यसैले तालिम चाहिने का सिकेका कुराहरू आफ्नो व्यवहारमा ल्याइदिनुपर्छ र हामीले आफ्ना अठोटका साथ यी सिकेका कुराहरू हामीले व्यवहारमा ल्यायौँ भने केही कुराहरू गर्न सक्छौँ र चाहिँ तालिम पनि तब मात्र सफल हुन्छ जब चाहिँ हामीले यी कुराहरू सिकेका कुराहरू व्यवहारमा ल्याउँछौँ।
त्यस्तै कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका नगर कृषि विकास शाखाका प्रमुख प्रेमदेव गिरीले नगरपालिकाले कृषकहरूका लागि प्रोत्साहन गर्ने खालका थुप्रै कार्यक्रम ल्याएको बताउँदै आफ्ना गतिविधिहरू यसरी जानकारी दिनुभयो।
यहाँको ठाउँ नगर क्षेत्रको ठाउँ अनुसार भौगोलिक अवस्था अनुसार त्यो क्षेत्रमा हुने बाली बिरुवाहरू उपयुक्तलाई आधार मानेर वडा नम्बर 15 र 16 गढी र रतु क्षेत्रमा हामीले किवीको 300 बोट र 500 बोट हामीले नास्पति त्यहाँ फलफुलको पकेट क्षेत्र स्थापना गर्ने सिलसिलामा त्यहाँका महिला सदस्यलाई मैले बिरुवाहरू हस्तान्तरण गरेको छु। यस्तै सिलसिलामा हामीले 50% टनेल, जहाँ टनेलभित्र तरकारी खेती गर्नको लागि आवेदन दिनुहुने कृषकहरू, कृषक समूहहरू, कृषक उद्यमीहरू, उहाँहरूलाई हामीले प्रोत्साहन स्वरूप केही अंश भए पनि किसानलाई सहयोग हुने आशा राखी टनेलमा 50% अनुदानका जस्ता कार्यक्रमहरू हामीले वितरण गरेका छौँ। प्रत्येक कुरामा हामी यो नगर क्षेत्रलाई कसरी कृषिमा आत्मनिर्भर बनाउन सक्छौँ, यस क्षेत्रबाट उत्पादित चिजहरू बाहिर पठाएर यस क्षेत्रका कृषकहरूको आय स्तर, जीवन स्तर कसरी सुधार्न सकिन्छ भन्ने कुरामा वीरेन्द्रनगर नगरपालिका सिंहबोडी यहाँहरूलाई जानकारी म गराउँछु।
चलचित्र मंगलमको प्रदर्शन मिति नजिकिँदै गर्दा फिल्म निर्माण टिम मंगलबार सुर्खेतमा आएको छ। फिल्मको प्रचार प्रसारको लागि लक्ष्मी चलचित्र हल सुर्खेतमा आएको हो। नायिका शिल्पा पोखरेल, निर्माता छविराज ओझा, चलचित्र निर्देशक नवल नेपाल, नायक पुष्प खड्का लगायतको टिम फिल्म प्रचारका लागि सुर्खेत आएको हो। चलचित्र मंगलम यही आउँदो फागुन 25 गतेदेखि नेपाल अधिराज्यभर प्रदर्शनमा आउने भएको छ। छविराज प्रोडक्सनको ब्यानरमा निर्माण भएको मंगलम चलचित्रमा नायिका शिल्पा पोखरेल रहेकी छिन् भने कार्यकारी निर्माता छविराज ओझा रहनु भएको छ। मंगलम चलचित्र फागुन 25 गतेदेखि आउने भएपछि चलचित्रका सम्पूर्ण युनिट टिम प्रचार प्रसारमा जुटेका छन्। मंगलमले शुभ कार्य गरेको संकेत गर्दै युनिट टिम मंगलबार सुर्खेतमा पत्रकार सम्मेलन गरी चलचित्रको बारेमा जानकारी गराएका छन्। चलचित्रका निर्देशक नवल नेपालले जानकारी दिँदै चलचित्रका बारेमा यस्तो बताउनुभयो।
हामीले चलचित्र मङ्गलमलाई एउटा सामाजिक, पारिवारिक, प्रेम कथामा आधारित चलचित्र बनाउन खोजेका छौँ। 100% हामी सफल छौँ भनेर अहिले भनिहाल्ने कन्डिसन छैन, किनभने यो भनेको भोलिका दिनले 25 गते पछि उत्पन्न हुने कुराहरू हो यो। तर हाम्रो अथक प्रयास यसमा छवि दाई, म, त्यसपछि सहभागी कलाकारहरू शिल्पा, पुष्प भाइ, पृथ्वीजी लगायत जति पनि प्राविधिज्ञ साथीहरू हुनुहुन्छ, हामी सबैले अथक प्रयास गरेका छौँ। 100%मा लगभग 75% सिनेमाहरू असफल भइराखेको कन्डिसनमा अब हामीले सोच्नुपर्छ, यो सोच्नुपर्छ है भनेर औँला ठडाउने काम चाहिँ पत्रकार साथीहरूको हो। यो छोटो समयमा हाम्रो सरले जुन तपाईँहरूसँग यो निकटता प्रदान गर्नुभयो त्यसको लागि आभारी छौँ। दाइलाई पनि धन्यवाद दिन चाहन्छु, यो हलमा यसरी भेटघाट गर्ने जुन अवसर दिनुभयो।
चलचित्रले जिन्दगीको अप्ठ्यारोका किनारामा बाँचेको त्यो मान्छेलाई सहयोग गर्दा पुण्य मिल्ने जस्ता भूमिकालाई मुख्य उद्देश्यका साथ राखिएको निर्माता ओझाको भनाइ छ। नृत्य कविराज गहतराजको रहेको छ भने संगीत दीपक शर्मा र सम्पादन मित्रदेव गुरुङले गर्नुभएको छ। काठमाडौँको आसपासमा छायाङ्कन गरिएको चलचित्रमा 80 लाख लागत रहेको निर्माता ओझाले बताउनुभयो। खबर अझै बाँकी छन्, अहिलेलाई भने छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। नेपाल राष्ट्रिय उद्योग व्यापार संगठन 6 नम्बर प्रदेशले केन्द्रीय पदाधिकारी र 6 नम्बर प्रदेशका प्रदेशसभा सांसदहरूलाई सम्मान गरेको छ। संगठनले मंगलबार वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच स्वागत तथा सम्मान गरेको हो। राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकीकरण तथा व्यापार विभेदीकरण भन्ने मूल नाराका साथ स्थापना भएको संगठनको केन्द्रीय स्तरको बैठक मंगलबार वीरेन्द्रनगरमा सुरु भएको छ। संगठनको केन्द्रीय बैठकले देश संघीय संरचनामा गए लगत्तै यस क्षेत्रको आर्थिक समृद्धि र विकासका लागि विशेष योजना तर्जुमा तयार पार्ने र अन्य गतिविधिका बारेमा नेपाल राष्ट्रिय उद्योग व्यापार संगठन सुर्खेतका अध्यक्ष सूर्य थापा विक्रमले यसरी जानकारी दिनुभयो।
संविधान बनेर सङ्घीयता कार्यान्वयन गरेर आइसकेको खण्डमा हामीले उठाउँदै आएका मुद्दाहरूमा, आर्थिक समृद्धिका मुद्दाहरूमा र राष्ट्रिय औद्योगिकरणका विषय मुद्दाहरूमा, राष्ट्रिय अर्थतन्त्रका मुद्दाहरू अब उठेर आइरहेको स्थितिमा अब नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनले यी मुद्दाहरूको चाहिँ लिडिङ गर्नुपर्छ। यी मुद्दाहरू चाहिँ बोकेर अब आर्थिक समृद्धिमा अगाडि बढ्नुपर्छ भनेर हामीले यो विशेष गरेर 6 नम्बर प्रदेश पछाडि परेको प्रदेश अथवा गरिबीको रेखाको उसमा पछाडि परेको प्रदेश, उद्योग धन्दा कल कारखाना चाहिँ एकदम न्यून मात्रामा भएको प्रदेश भएको कारणले गर्दा अब यहाँ साधन स्रोतका हिसाबले जल, जङ्गल, जडीबुटी र पर्यटन सम्बन्धीका धेरै ठुला सम्भावनाहरू बोकेको प्रदेश भएको कारणले गर्दा अबको लगानी सुर्खेत अथवा यो 6 नम्बर प्रदेश सुर्खेत त्यसको राजधानी हुँदाहुँदै पनि 6 नम्बर प्रदेशमा यसको लगानी चाहिँ अब अल नेपालबाट देशी विदेशी विभिन्न किसिमका राष्ट्रिय लगानीहरूलाई अब 6 नम्बर प्रदेशमा केन्द्रित गरेर यहाँको विकासमा समृद्धि, आर्थिक समृद्धिमा अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले अब हामी यो केन्द्रीय कमिटीसँग पनि छलफल चल्छ र हामी यहाँ प्रदेश कमिटी, जिल्ला कमिटीहरू सबै लागेर अब यहाँ आर्थिक समृद्धिका लागि अगाडि बढ्ने योजना छ।
कार्यक्रममा 6 नम्बर प्रदेशका प्रदेशसभा सांसदहरू, नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका केन्द्रीय अध्यक्ष श्याम बहादुर पाठक, वरिष्ठ उपाध्यक्ष अमरदेव अर्याल, महासचिव रामजी बराल, 6 नम्बर प्रदेशका संयोजक मदन बहादुर खड्का लगायतको उपस्थिति रहेको थियो। स्वर्गीय पिता तुलाराम गिरी र आमा रत्ना गिरीको सम्झनामा कवि लक्ष्मण देव गिरीको मेरो गीत मेरो कविता नामक कविता संग्रहको विमोचन एक कार्यक्रमका बीच वीरेन्द्रनगरमा सम्पन्न भएको छ। विक्रमसम्म 2012 साल असोज 26 गतेका दिन सुर्खेतको बैलकाडा गढीमा जन्मनुभएका लक्ष्मण देव गिरी हाल वीरेन्द्रनगरको कालागाउँमा बस्दै आउनु भएको छ। 38 वर्षसम्म शिक्षा पेसामा बिताउनु भएका उहाँले आफ्ना स्वर्गीय पिता तुलाराम गिरीको सम्झनामा कविता लेख्नु भएको थियो। त्यस्तै कार्यक्रममा प्रमुख अतिथि महेन्द्र देव गिरी, वरिष्ठ कलाकार भीमबहादुर कार्की लगायत विभिन्न अतिथि र आफ्नो परिवार सहितको सहभागिता रहेको थियो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेत लगायत देशभर विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइयो। शहीद दिवस हरेक वर्ष मनाइए पनि यो औपचारिकतामा सीमित भएको जनताको भनाई। बेमौसमी तरकारी खेती सम्बन्धी 2 दिने तालिम मंगलबार वीरेन्द्रनगरमा सम्पन्न। तालिममा सिकेका कुरा व्यवहारमा उतार्नु पर्नेमा जोड। चलचित्र मंगलमको प्रदर्शन मिति नजिकिँदै गर्दा फिल्म निर्माण टिम मंगलबार सुर्खेतमा। मंगलम आउँदो फागुन 25 गतेदेखि देशभर प्रदर्शन हुँदै। नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनद्वारा केन्द्रीय पदाधिकारी र प्रदेशसभा सांसदहरूलाई सम्मान गरियो। 6 नम्बर प्रदेशको आर्थिक समृद्धिमा व्यवसाय अग्रसर हुनुपर्नेमा जोड। कवि लक्ष्मण देव गिरीको मेरो गीत मेरो कविता नामक कविता संग्रहको विमोचन। स्वर्गीय पिता तुलाराम गिरीको सम्झनामा कविता संग्रह लेखिएको गिरीको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि हजुरहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।